गोर्खा उद्योग वाणिज्य सङ्घतर्फ लाग्न चाहन्छौँ। हाम्रा गोर्खा उद्योग वाणिज्य सङ्घको उद्योगी व्यवसायहरूको प्रतिनिधित्व गर्ने साझा सङ्गठन पनि हो, सङ्घ पनि हो। यो जिल्लामा समग्र उद्योग व्यवसायका समस्याहरू के के छन्, उद्योग वाणिज्य सङ्घले कस्तो भूमिका खेलिरहेको छ व्यवसाय गर्नको लागि, व्यवसाय वातावरण सहजीकरणको लागि, सिर्जना गर्नको लागि, यी लगायतका समस्याहरू राखिदिनुको लागि म गोर्खा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सिटी वान टेलिभिजनलाई, जुन अहिले गण्डकी प्रदेशको आर्थिक समस्याको बारेमा जुन एउटा बहस कार्यक्रम छ, जुन गोर्खाबाट सुरुवात भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अहिले अब धेरै कुराहरू आइसकेको छ, पर्यटन, कृषि, पुरातत्व, पर्यटनदेखि लिएर चेम्बर अफ कमर्सको पनि धारणा आइसकेको छ। र मलाई लाग्छ गोर्खामा मुख्यतया चाहिँ चार पाँचवटा समस्याहरू चाहिँ रहेको छ। अघि पनि कुरो आइसकेको छ, बैङ्किङ समस्याहरू, व्यवसायहरूलाई बैङ्किङ समस्याहरू र स्थानीय निकायसँग पनि हामी अहिले नगरपालिका मात्रै होइन कि हाम्रो चाहिँ 9वटा गाउँपालिकाहरू पनि रहेको छ र त्योसँग पनि स्थानीय निकायसँग समन्वयकारी भूमिकामा पनि अलिकति समस्या रहेको चाहिँ मैले अनुभूति गरेको छु। र हाम्रै उद्योग व्यवसायहरूमा पनि धेरै समस्याहरू रहेको छ। अर्को कृषि क्षेत्रमा पनि समस्या रहेको छ र अर्को पर्यटन क्षेत्रमा पनि समस्या रहेको छ। अब यसमा बैङ्किङ जुन कारण चाहिँ अघि हाम्रो चेम्बर्सको अध्यक्षले पनि राख्नु भएको छ र जुन व्यवसाय छ त्यो व्यवसाय चाहिँ व्यक्तिगत रूपमा लाई मात्रै अलिकति प्रोत्साहन चाहिँ बढी बैङ्कहरूले गरिरहेको अवस्था छ। किनभने अब नयाँ व्यवसायीहरू आउँछ, नयाँ व्यवसायीहरूलाई चाहिँ अलि झन्झटिलो चाहिँ कागजी चाहिँ झन्झटिलो अवस्थाहरू सिर्जना हुन्छ। किनभने हामीले ऋण लिन पऱ्यो भने अब व्यवसाय गाउँबाट आएर बसेको हुन्छ, थाहा नै हुँदैन, उसको घर पनि हुँदैन र भाडाको समस्याहरू, अब त्यो विभिन्न समस्याहरूले गर्दाखेरि जस्तो चाहिँ ऋण लिँदाखेरि ब्याज दरको समस्याहरू होइन, अब त्यो जस्तो कृषि, पर्यटन होइन, अब यो उद्योग लक्षित चाहिँ यो व्यवसायहरूमा चाहिँ अलिकति बैङ्कहरूले नि हिचकिचाहट गर्छ क्या। किनभने व्यक्तिगत रूपमा चाहिँ कुनै ऋणहरू चाहिँ उनीहरूले चाहिँ अब सहजै रूपमा चाहिँ उपलब्ध गराउन सक्छ। जस्तो म अहिले चाहिँ एउटा होटेल गर्छु भन्यो भने त्यो होटेलमा लगानी गर्न नै उनीहरूको चाहिँ अलिक हिचकिचाहट गरिरहेको अवस्था हुन्छ होइन। त्यस्तै पर्यटनको क्षेत्रमा जस्तो होमस्टेहरू चाहिँ हाम्रो चाहिँ अब सञ्चालन हुन्छ, अब त्यस्ता कुराहरूमा अब ब्याज दरहरू जहिले पनि निरन्तर रूपमा चाहिँ ब्याज दर चाहिँ अब हामीले चाहिँ 9%मा चाहिँ अब केही वर्ष अगाडि 9%मा लिएको ब्याज अब 15-16%सम्म पनि पुर्यायो होइन। अब अहिले त्यो अवस्था पनि छ, तर अहिले चाहिँ के ब्याज दर घटेको छ। ब्याज दर घट्दा पनि हामीलाई चाहिँ के छ भने बिमा शुल्क हामीले तिर्नुपर्ने अवस्था छ कि बैङ्कले चाहिँ हामीले ऋण लिनेले नै बिमा, त्यो बैङ्कको आफ्नो सुरक्षितको लागि हो नि त। तर बैङ्कले चाहिँ हामीले के गर्छ भने हामीले नै बिमा चाहिँ तिरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ दोहोरो समस्यामा चाहिँ रहेको अवस्था छ। जस्तो अब सेवा शुल्क भन्नेमा चाहिँ त्यही नै बैङ्कले चाहिँ अब लिइरहेको छ, अब कोहीलाई 2%, कोहीलाई 1.5%, कोहीलाई 1%, त्यही नै व्यवसायहरूमा चाहिँ अलिकति त्यो भइरहेको अवस्था छ। अब नवीकरण गर्ने भन्यो, अब नवीकरण गर्ने भएपछि फेरि त्यसमा चाहिँ बैङ्कको चाहिँ अहिले मैले बैङ्कको भन्दैछु, फेरि अडिट गर्नुपर्ने चाहिँ आउँछ। अडिट गर्दा फेरि छुट्टै फेरि चाहिँ त्यसको चाहिँ तिर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अब प्रोसेसिङ गर्नु पनि अब हामीलाई अहिले प्रोसेसिङ गरेर 5-7 दिनमा एक हप्तामा चाहिँ त्यो निर्णय भयो भने त राम्रो हुन्थ्यो। तर के छ भने उनीहरूले चाहिँ मन पऱ्यो भने चाँडै नै गर्ने, अब मन परेन भने उनीहरू 40-45 दिन पनि लगाइदिन्छ। अहिले यो दुईवटा समस्या पनि म कहाँ आएर पनि अलिकति ठोकिरहेको अवस्था छ। मैले बैङ्कलाई भनिरहेको छु, अब अहिले बेच्ने हो भने त्यो जग्गाको चाहिँ मूल्य 1 करोड जान्छ, तर 40 लाख माग्दा पनि बैङ्कले दिइरहेको अवस्था छैन। किन हाम्रो चाहिँ अहिले व्यवहारिक रूपमा चाहिँ त्यो अहिले लिएभन्दा पनि 1 करोडमा जाने जग्गा पनि बैङ्कले लिइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अलिकति समस्या चाहिँ रहेको छ। त्यो माथि पनि अहिले बैङ्कहरूको चाहिँ कस्तो छ भन्दाखेरि सदरमुकाम चाहिँ स्थित मात्रै बैङ्कहरूको चाहिँ अलिक सुविधा छ, केही पालिकामा त गएको छ, तर पनि सबै बैङ्कहरू नगएको अवस्थाले गर्दाखेरि अलिकति आर्थिक रूपमा चाहिँ गाउँका व्यवसायीहरूलाई अब हामीले बजारलाई मात्रै हेरेर त भएन, किनभने गाउँमा त 9वटा पालिकादेखि यहाँदेखि चुम्नुक्रीदेखि यहाँ त 5 दिन 4 दिन लाएर हिँडेर जाने ठाउँ पनि छ। तर त्यहाँको व्यवसायहरू चाहिँ अब बैङ्कको ऋणको चाहिँ अवस्था चाहिँ हेर्ने हो भने लिन पऱ्यो भने ऋण चाहिँ लिन पऱ्यो भने चाहिँ उहाँहरू चाहिँ यहीँ सदरमुकाम नै आउनुपर्ने अवस्था रहेको छ।
त्यो कारणले गर्दाखेरि बैङ्कमा पनि अलिकति चाहिँ हाम्रो चाहिँ अलि असुविधा, अलिकति त्यसमा पनि बैङ्कले चाहिँ केही चाहिँ असुविधाहरू भएको ब्याङ्किङ क्षेत्रमा पनि जस्तो लाग्छ। अर्को कुरो चाहिँ स्थानीय निकायहरूले चाहिँ जुन अब पालिकाहरूको अवस्था हेर्दाखेरि अब दर्ता प्रक्रियाहरूदेखि लिएर करका कहीँ कर छुट भनेको छ, कहीँ कर बढी लगाइरहेको अवस्था पनि छ। जस्तो व्यवसाय दर्ता गर्नुको लागि नि कहीँ पालिकाले गरेको छ, कहीँ पालिकाले अर्कै नियम लागू भइरहेछ। जस्तो अहिले हामी व्यावसायिक रूपमा भन्ने हो भने अब रक्सीको कुरो गर्ने हो भने सरकारले नै अनुमति दिएर अन्तशुल्क तिरेर व्यवसायहरूले चाहिँ अब कम्पनीले चाहिँ त्यसलाई उत्पादन गरिरहेको अवस्था छ। तर कुनै पालिकाले त्यो रक्सी बेच्न दिएको अवस्था छैन, अनि कहीँ चाहिँ अब रक्सी बेचिरहेको अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिकति समस्याहरू रहेको छ। जस्तो चाहिँ सरसफाइका कुराहरू, पालिकाले गर्नुपर्ने कुराहरू, पर्यटनको चाहिँ होल्डिङ बोर्डहरू राख्नुपर्ने कुराहरू, अघि यहाँ चाहिँ हाम्रो पर्यटन चाहिँ धार्से मनासलुले पनि राख्नु भएको छ। अब पर्यटनहरू आउँछ, पर्यटनहरू आउँदाखेरि उहाँहरूलाई बस्ने ठाउँ छैन, त्यो चाहिँ नगरपालिकाले पनि गर्नुपर्ने कुरा हो। अब निजी क्षेत्रसँग चाहिँ अघि चेम्बरले राख्नुभयो, अब यहीँ पालिका हाम्रो नगरपालिकासँग चाहिँ समन्वय मात्रै त भएको छ, तर गर्नुपर्ने कुराहरू निजी क्षेत्रलाई चाहिँ दिने सुविधाहरू चाहिँ हामीसँग चाहिँ बसेर त्यति राम्रोसँग छलफल। एउटा चाहिँ के त भने फड्के किरानामा साथी राख्ने भनेर उद्योग वाणिज्य सङ्घको चाहिँ एउटा प्रतिनिधि चाहिन्छ। जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घलाई नेपाल सरकारले अर्थ मन्त्रालयमा चाहिँ एउटा चाहिँ यो राजस्व परामर्श समितिमा पनि राखेको हुन्छ, ठुलो भूमिका हुन्छ। तर उद्योग वाणिज्य सङ्घले चाहिँ त्यहाँ चाहिँ केहीमा चाहिँ उपस्थिति मात्रै गराउने, सही मात्रै गराउने, तर निजी क्षेत्रको चाहिँ जुन समस्याहरू छ त्यसलाई चाहिँ निराकरण गर्नको लागि चाहिँ न स्थानीय निकायहरू चाहिँ अलिकति उहाँहरू नै आफै नै सर्वे सर्वा जस्तै भएर, किनभने नेपाल सरकारले बनाएको नीति नियममा पनि स्थानीय निकाय पनि सँगसँगै हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो न्यूनतम आधारभूत कुराहरू पनि आफ्नो पालिकाहरूमा चाहिँ स्थानीय निकायले पनि गर्नुपर्छ जस्तो लाग्छ। जस्तो अब अर्को छ उद्योग व्यवसायहरूको पनि आफ्नै समस्याहरू छ, किनभने हामीसँग चाहिँ यहाँ कुनै कच्चा पदार्थहरू छैन, त्यो ढुवानी गर्नुपर्ने अवस्था पनि छ। त्यसको लागत पनि चाहिँ अत्याधिक छ, किनभने कहिले अब भैरवादेखि लिएर वीरगन्जदेखि लिएर विभिन्न चाहिँ हाम्रो चाहिँ ठुलो चाहिँ बजारबाट चाहिँ सामानहरू ढुवानी गर्नुपर्ने हुन्छ। त्यो ढुवानी गर्दाखेरि चाहिँ ट्रान्सपोर्टहरूले चाहिँ कहिले गाडी भाडा सस्तो भन्ने, अब कहिले महँगो भन्ने, त्यसले गर्दाखेरि बजारको रेटहरू पनि त्यो कारणले गर्दा चाहिँ अलि गाह्रो भइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यातायातको लागत अत्याधिक भएको कारणले गर्दाखेरि पनि उत्पादनमा चाहिँ हामी चाहिँ अरू जस्तो चाहिँ प्रतिस्पर्धी नबन्ने गर्दा नि व्यवसायहरूलाई चाहिँ समस्या भएको छ। जस्तो चाहिँ हाम्रै गोर्खा नै हब भनेर कुनै पनि कुराहरूको चाहिँ अहिले नभएको अवस्थाले गर्दाखेरि जस्तो कृषि पर्यटन, अब हस्तकला भनौँ न, यस्तो किसिमको चाहिँ भइदिएको भएदेखि हुन्थ्यो। अब यसमा चाहिँ अब प्रशिक्षणको पनि छ, जस्तो हामीले नै गरेर अब हामीले चाहिँ कर तिर्छौँ, अघि यहाँ चेम्बरको चाहिँ अध्यक्षले पनि राख्नुभयो, अब हामी व्यवसाय कर तिर्छौँ, तर व्यवसाय कर तिर्ने त्योमा हामीलाई केही रकम हामीलाई दियो भने व्यवसायहरूलाई नै हामी तालिमहरू होइन, व्यवसाय योजना बनाउने कुराहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ हामी चाहिँ अब अलिकति विज्ञहरू पनि हायर गरेर लिएर आएर चाहिँ हामीहरू व्यवसायलाई चाहिँ तालिम दिन सक्छौँ। किनभने अहिले करका दायराका कुराहरू छ, कर अहिले चाहिँ आधुनिकरणमा आइसक्यो। अब यहाँ पालिकाले पनि के छ भने अहिले पनि हिजो जस्तै ढर्रामा छ, कागजी ढर्रामा छ। अब यसलाई चाहिँ अलिकति यो नयाँ युग आइसकेपछि यसलाई पनि कम्प्युटर युगमा चाहिँ लैजानुपर्ने देखिन्छ। जस्तो कृषिको समस्याहरू चाहिँ हेर्ने भने अघि पनि आइसकेको छ, कृषिको पनि आइसकेको छ, तर पनि हामीसँग चाहिँ यसलाई चाहिँ शीत भण्डारहरू जुन गोर्खामा भएको उत्पादनहरू जस्तो सुन्तलाकै कुरो गर्ने हो भने पनि अहिले 22बाट 29 मेट्रिक टन चाहिँ हजार चाहिँ मेट्रिक टन चाहिँ उत्पादन हुँदैछ भनेपछि त्यो अहिले सिजनमै त्यो सुन्तला चाहिँ हाम्रो सकिन्छ। तर त्यसलाई चाहिँ उपयुक्त चाहिँ शीत भण्डार बनाएर राख्न सक्यो भने अहिले चाहिँ बेचेको भन्दा त्यसको डबल मूल्य लिएर चाहिँ किसानले चाहिँ राम्रो चाहिँ सुविधा पाउन पनि सक्छ। अब एउटा कुरो के छ भने किसानले चाहिँ बिउ किन्दा चाहिँ अब महँगो पर्ने, तर बेच्दा चाहिँ सस्तोमा बेच्नुपर्ने अवस्था छ। त्यसको पनि के छ भने सरकारले चाहिँ न्यूनतम रूपमा सरकारले खरिद गर्ने, जस्तो मित्र राष्ट्र भारतमा हेर्ने हो भने उहाँहरूले चाहिँ बिउ, बिजन, मल, खाद सबै चाहिँ सब्सिडीमा दिन्छ होइन, अनि त्यसको चाहिँ किन्ने पनि सरकारले किनिदिन्छ क्या। तर हाम्रो चाहिँ सरकारले त्यसको चाहिँ न रेट राखिदिएको छ, न चाहिँ अब सरकारले किनिदिन्छ। न्यूनतम पनि धानको मूल्य, अदुवाको मूल्य, बेसारको मूल्य होइन, अब यस्ता चाहिँ कृषि उत्पादनहरूको मूल्य चाहिँ सरकारले तोकिदियो भने पनि हामीले बाहिर बेच्न चाहिँ सस्तो छ भने सरकारले चाहिँ अब चाहिँ को सरकारी रेटमा बेच्न पायो भने किसान त सुरक्षित भयो नि त। भोलि उत्पादनमा किसानहरू चाहिँ त्यसमा चाहिँ उत्प्रेरणा जाग्छ। नभए अहिले विदेशमा चाहिँ युवाहरू जति पनि पलायन भएको छ यस्तै यस्तै कारणले चाहिँ विदेश चाहिँ पलायन भइरहेको अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि कृषिमा पनि धेरै समस्याहरू पनि आएको छ। अब अर्को कुरो भन्ने हो भने पर्यटनको कुरोमा चाहिँ अब धेरै कुराहरू छ। जस्तो पर्यटनको कुरा गर्ने हो भने पहिला चाहिँ अब गोर्खा बजार भएर हाम्रो चाहिँ मनासलु ट्रेक जाने चाहिँ धेरै पर्यटकहरू आउँथ्यो। तर देशको नीति निर्माण चाहिँ के भयो भने उहाँहरूले छोटो दूरी गरेर अब गोर्खाभन्दा बाहिरबाट चाहिँ अब 2-3 दिनको बसाइ चाहिँ गोर्खा चाहिँ छोट्याएर बाहिर चाहिँ अब अहिले चाहिँ त्यसरी गइरहेको अवस्था छ। जस्तो धादिङबाटै गइरहेको अवस्था। हाम्रो माग भने चाहिँ के हो भने बाहिरबाट आउने चाहिँ विदेशी पर्यटकहरू चाहिँ गोर्खा बजार भएर नै उहाँहरू चाहिँ अब मनासलु चाहिँ ट्रेक जानुपर्छ भन्ने हाम्रो माग रहेको छ। र अर्को चाहिँ यो जुन जुन चाहिँ हाम्रो चाहिँ अब सर्किटहरू छ, जस्तो गोर्खा दरबार, गोर्खा सङ्ग्रहालय होइन, मनोकामना छ। अब यो विभिन्न चाहिँ ठाउँहरूको चाहिँ अब जस्तो हामीले एकचोटि यो धादिङ, चितवन र गोर्खाको चाहिँ एउटा चाहिँ मध्य चाहिँ बिन्दु चाहिँ बनाएर यसलाई चाहिँ एउटा ट्रेकको रूपमा चाहिँ हामीले पनि एउटा चाहिँ कार्यक्रममा चाहिँ बनाएको थियौँ। तर अहिले चाहिँ एउटा सर्किट पनि बनाउन चाहिँ जरुरी छ, किनभने पर्यटनको चाहिँ हबहरूको लागि चाहिँ अब सबैलाई समेटेर यहाँका चाहिँ पर्यटनहरू चाहिँ धार्मिक मात्रै छैन, यहाँ विभिन्न किसिमको चाहिँ सांस्कृतिक पर्यटकहरू छ होइन। यो कुराहरूलाई चाहिँ समेटेर चाहिँ एउटा धार्मिक सर्किट बनाउनु पर्ने पनि अवस्था छ होइन। त्यसले गर्दाखेरि अब अर्को कुरो चाहिँ पर्यटकहरूलाई चाहिँ गन्तव्य जानको लागि चाहिँ जुन अब आउँछ, बाहिरबाट आउँछ, यसमा चाहिँ अब स्थानीय निकायमा के भने पार्किङका कुराहरू त अघि पनि आइसकेको छ, त्यसलाई नदोहोऱ्यायो। तर पनि अब उहाँहरू चाहिँ गन्तव्यमा चाहिँ जानको लागि होल्डिङ बोर्डहरूको चाहिँ पनि हामीले चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रायोजक
Bandipur cable car and tourism limited,
Green Development Bank Limited,
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Gurung beauty parlour and academy private limited, new road Pokhara.
Garima Bikas Bank, access to all.
Rimal hardware centre private limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Pokhara tourist vehicle private limited, Lakeside Pokhara.
Karmacharya Digestive, healthier choice.